यो बङ्गुर फर्ममा आएका छौँ। यो व्यवसाय सुरु चाहिँ कहिलेबाट गर्नुभयो?
यो सुरु चाहिँ मैले निकै भयो, थुप्रै नै भयो।
हजुर हजुर,
थुप्रै भन्नाले 15-20 वर्षै भयो।
15-20 वर्षदेखि तपाईँ बङ्गुर
तर यो ठुलो फर्म खोलेको चाहिँ भर्खर भर्खर
भर्खरै खोल्नु भएको। कति सुँगुरबाट चाहिँ सुरु गर्नुभएको थियो यो बङ्गुर? दुईटा।
दुईटाबाट गरेको मैले।
हजुर।
सानै थियो नि पहिला त, थोरै पालेको सानै,
यहीँनिर यही ठाउँमा सुरुवात गर्नुभएको कि अन्त कतै हुनुहुन्थ्यो?
अन्तै ठाउँमा सुरुवात गरेर
यहाँनिर यति ठुलो फर्म बङ्गुर फर्म खोल्नु भएको छ है। यहाँनिर चाहिँ लगभग कति वर्ष जति भयो होला तपाईँले यो खोलेर बस्नुभएको चाहिँ?
यहाँ चाहिँ यहाँ खोलेको चाहिँ 7 वर्ष जति भयो।
7 वर्ष जति।
अर्कै फर्म पनि थियो, अर्कै फर्म चाहिँ बेच्यौँ, अनि यहाँ आएर चाहिँ अलिक ठुलै बनायो।
यहाँनिर तपाईँले बङ्गुर फर्म खोल्नु भएको छ, यो बाहेक अरू व्यवसाय तपाईँको के छ?
अरू राँगा पनि छ, माछा पनि छ, कुखुराहरू पनि छ,
हजुर। हजुर, भनेपछि धेरै थरीका चाहिँ धेरै ठाउँमा चाहिँ तपाईँले लगानी गर्नुभएको छ।
धेरै ठाउँमा लगानी।
व्यवसाय गर्नको लागि को कहाँबाट तपाईँलाई प्रेरणा मिल्यो?
प्रेरणा त अब पहिला हाम्रो बाजे बोजूहरूले पाल्यो, अनि आमा बाउले पनि पाल्यो, अनि हामी पनि पालेको।
भनेपछि तपाईँको बुवा आमा पुस्तौँदेखि नै यही।
पुस्तौँदेखि हामी लिम्बूले पुस्तौँदेखि पाल्नुपर्छ सुँगुर त।
पहिलो चरणमा सुरुवात गर्दा तपाईँले कति लगानी गर्नुभएको थियो?
पहिला सुरुमा चाहिँ त्यही दुईटा सुँगुरबाट नै गर्दै लगेको, दुई बढाउँदै।
कति मतलब लगानी चाहिँ कति थियो तपाईँको त्यहाँनिर?
पहिला सुरुमा त 1200ले, दुईटाले 600 रुपियाँ गोटा किनेको 20 वर्ष अगाडि 600 रुपियाँ गोटा किनेको, अनि बढाउँदै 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 बढाएको।
हजुर हजुर,
अनि अब
बढाउँदै तपाईँले अहिले चाहिँ यति ठुलो फर्म खोल्नु भएको छ। कतिवटा जस्तै कि तपाईँलाई चाहिँ यहाँनिर लगानी गर्नको लागि नेसनल लघुवित्तबाट चाहिँ कति रकम प्राप्त गर्नुभयो र अहिले गरिरहनु भएको छ?
त्यहाँबाट चाहिँ 7 लाख दिनुभयो, 7 लाख दिनुभयो।
7 लाख।
अनि त्यहाँबाट पनि धेरै राहत भयो, धेरै राहत भयो। अनि बढायौँ, झन् ठुलो ठुलो बिना धितो
बिना धितो तपाईँलाई नेसनल लघुवित्तले चाहिँ लगानी गर्नु भएर तपाईँले चाहिँ यहाँनिर अहिले यति ठुलो बढाउनु भएको छ।
यति ठुलो भयो बढाएको।
लगानी गर्नुभएको चाहिँ नेसनल लघुवित्त भन्दा अगाडि पनि तपाईँले यही फर्म गरिरहनु भएको थियो।
यही फर्म थियो तर अलिक सानो थियो,
अलिक सानो पछाडि लघुवित्त नेसनल लघुवित्तले चाहिँ तपाईँहरूलाई लगानी गरिसके पछाडि बढाएर अहिले लगभग कतिवटा सुँगुर छ होला अहिले यहाँनिर तपाईँको?
बढाएर यतिखेर यहाँ चाहिँ 60-70वटा छ।
60-70वटा छ। त्यसै गरी वार्षिक आम्दानी चाहिँ कति गरिरहनु भएको छ?
वार्षिक आम्दानी त हर महिना 2 लाख, 2 लाख हर महिना 2 लाख।
महिनाको 2 लाख।
हर महिनामा हामीहरूले 40वटा पाठा निस्किन्छ होइन।
हजुर।
40वटा पाठामा नि अब हामीहरूले यो 5000ले जोड्दा पनि 2 लाख जति हुन्छ। तर 5000ले त हामी बेच्दैन, 6000 7000 बेच्छौँ, तर 5000ले चाहिँ हिसाब गरेको
2 लाख। हो। हजुर हजुर। कतिवटा संस्थामा आबद्ध हुनुहुन्छ नेसनल लघुवित्त बाहेक?
होइन। नेसनल लघुवित्त बाहेक छैन, कुनै ठाउँ छैन। उसले नै 7 लाख लगानी गर्यो, त्यो ब्याङ्कले नै 7 लाख लगानी गर्यो, अनि त्यही मात्रै छौँ हामी।
भने पछाडि तपाईँ नेसनल लघुवित्त वित्तीय संस्थामा मात्रै आबद्ध हुनुहुन्छ अहिलेको घडीमा। व्यवसाय गर्न चाहने व्यक्तिहरूलाई चाहिँ कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ?
अब व्यवसाय गर्नेहरूले अब जे गरे पनि बाख्रा पाले, सुँगुर पाले, जे गरे पनि अब मिहिनेत चाहिँ गर्नुपर्छ है, मिहिनेत चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ। हजुर हजुर।
यही नेपालमै जति हुन्छ हामी पनि त मिहिनेतै गरेर सानो 1200बाट बढाउँदै बढाउँदै यत्रो भयो।
बढाउँदै बढाउँदै अहिले।
अब बाहिर जानु पनि पर्दैन, यहीँ भए पनि कमाइ हुन्छ, अनि गर्नु पर्यो। बाहिर विदेश गएर पनि यति दुःख गऱ्यो भने त विदेश गएर यति दुःख गर्नुभन्दा नेपालमै यति दुःख गर्दा विदेशभन्दा डबल पैसा हुन्छ।
मतलब नेपाली जति पनि विदेश जानुभएको छ उहाँहरूलाई चाहिँ नेपालमै पनि हामीले केही गर्न सक्छौँ है भनेर सल्लाह दिन चाहनुहुन्छ।
नेपालमा सकिन्छ, अनि त सकिन्छ, नेपालमै सकिन्छ। लु जे गरे पनि, कृषि गरे पनि, यस्तै फर्महरू गरे पनि सकिन्छ।
हजुर।
तर दुःख त परिश्रम त गर्नै पर्यो, परिश्रमको फल भइहाल्छ।
हजुर, गर्नै पर्छ एकदमै। हजुर, मैले सुनेको तपाईँले यही सुँगुर बङ्गुर पालेरै है आफ्नो छोरीलाई पनि बाहिर पठाउनु भएको छ अरे होइन? यहाँबाट पनि कति धेरै।
यहीबाट अलिअलि राहत त भयो, यहीबाट पनि अलिअलि सहयोग गरेर छोरी पनि लन्डन जानुभयो।
लन्डन जानुभयो। एकदमै सफलता प्राप्त गर्नुभएको रहेछ। दाई पनि आउँदै हुनुहुन्छ। नमस्ते दाई, हजुरलाई पनि के भन्न चाहनुहुन्छ?
नमस्ते।
दुवैजना तपाईँहरू उपस्थित हुनुहुन्छ होइन, नेशनल लघुवित्त वित्तीय संस्थालाई चाहिँ तपाईँहरूलाई जुन संस्थाले चाहिँ बिना धितो, न सुन चाँदी न केही बिना चाहिँ तपाईँहरूलाई
हजुर,
बिना धितो।
7-7 लाख रुपियाँ दिनुभएको छ एउटा विश्वासले, उहाँहरूको संस्था अर्थात् यो नेशनल लघुवित्त वित्तीय संस्थालाई चाहिँ के भन्न चाहनुहुन्छ? अन्त्यमा दुवैजनाको मुखबाट सुनाउन।
अब
हामी चाहिँ अब उहाँ लघुवित्तलाई धेरै धेरै धन्यवाद।
ब्याङ्कबाट
हाम्रो बिना धितो उहाँहरूले अब लगानी गरिदिनु भयो।
हजुर।
धेरै धेरै धन्यवाद। राम्रो हुँदै जाओस्, उनीहरूको संस्थाहरू पनि राम्रो बढ्दै जाओस्।
हजुर।
अझै हामीहरूले 10 लाख जति दिँदा त राम्रै हुन्थ्यो, किनभने नि ठुलो फर्म त नि अलिक चलाउनै गाह्रो हुन्छ, चारो नै झनै कहिले कहिले महिनामा 1 लाखै खान्छ, तर गाह्रो हुन्छ।
हो हो, हजुर।
अलिक धेरै लगानी गर्दै लाँदा झन् हामीहरूले धेरै राहत हुन्थ्यो।
7 लाख धितो दिइसके पछाडि अब त्यो पुरा हुँदै गर्दाखेरि चाहिँ अझै 10 लाखको माग गर्न चाहनुहुन्छ।
7 लाख माग गर्छु, त्यति गर्ने
धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई। आउँदो दिनमा अझै फलोस् फुलोस्, उन्नति प्रगति होस्। यसरी नै मेहनतका साथ विदेश जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने एउटा सल्लाह पनि दिनुभएको छ।
सकिन्छ।
एकदमै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अनि हामी उ त्यो
जस अब गर्दा अब नेपालमा पनि छ नि, अब हामीले म पनि बाहिर बसेर आएको पहिले, अब म साउदी
हजुर हजुर। कुन देश बस्नुभएको थियो? साउदी। कति वर्ष बस्नुभयो?
14 वर्ष।
14 वर्ष। 14 वर्ष बसेर आएर अहिले यहाँ सुँगुर पालन गरिरहनु भएको छ।
हजुर।
एउटा उदाहरण नै पो रहेछ त हजुरको त है। एकदमै धेरै धन्यवाद।
अब आर्मी भएको भए पेन्सन पाएको थियो होला।
दर्शक महानुभावहरू, अहिले चाहिँ हामीसँग हुनुहुन्छ भद्रपुर शाखा प्रबन्धक दिलीप कुमार राईज्यू। म उहाँसँग थोरै जोडिन चाहन्छु।
हामीले चाहिँ यो विशेष गरेर महिला दिदीबहिनीहरूलाई चाहिँ समूहमा आबद्ध गरेर बिना धितो हामी लगानी गर्छौँ है।
हजुर।
समूहको रोबरमा, समूहको जमानीमा हामी चाहिँ थोरै थोरै रकमबाट सुरु गर्छौँ।
हजुर।
अब यो कर्जा लगिसकेपछि सदुपयोग पनि गर्नुपर्छ भन्ने किसिमको चाहिँ प्रेरणा स्वरूप आज हामी यहाँ आएका छौँ। र यो सदुपयोग गर्दा हामीलाई पनि एकदम खुसी लाग्छ, किनभने हाम्रो सानो सहयोग, हाम्रो सानो साथले गर्दा चाहिँ महिला दिदीबहिनीहरूले यत्रो चाहिँ व्यवसाय गरेर चाहिँ होइन यत्रो चाहिँ आफ्नो परिवार पाल्नु भएको छ, हामीलाई पनि खुसी लाग्छ। अब संस्थाको पनि एउटा उद्देश्य हुन्छ, महिला दिदीबहिनीहरूलाई चाहिँ उद्यमी बनाऊ भन्ने हुन्छ।
हजुर।
साथसाथै उहाँ आफ्नो जीविका चाहिँ चलाइरहनु भएको छ, प्लस उहाँले चाहिँ संस्थाको पनि अब नियमित किस्ताहरू तिर्ने, बचतहरू गर्ने पनि नियमित रूपमा गरिरहनु भएको छ। त्यो हुँदाखेरि हामीलाई पनि हाम्रो भित्री मनबाट चाहिँ एकदमै खुसी लाग्छ।
जस्तै कि नेशनल लघुवित्त वित्तीय संस्थाले चाहिँ दिदीबहिनीहरू जम्मा गरेर भन्नुभयो नि, जस्तै कि यो एक ठाउँबाट चाहिँ कतिजना दिदीबहिनीहरू हुनुभयो भने चाहिँ एउटा समूह बनाउन सकिन्छ?
यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले है। हाम्रो चाहिँ कम्तीमा 5जना र बढीमा चाहिँ 50जनासम्म हाम्रो एउटा समूह बन्छ र समूहको रोबरमा चाहिँ हामीले बिना धितो पनि भन्छ यसलाई, अथवा समूहको रोबरमा चाहिँ हामी कर्जा लाइन गर्छौँ।
हजुर।
अब सुरुमा चाहिँ हामी थोरै थोरै मात्रामा सुरु गर्छौँ, जस्तो उहाँले अब 20-30 हजार लाने, अब त्यो चाहिँ नियमित रूपमा अब किस्ता तिर्ने, त्यो रेकर्ड हेरेर फेरि हामीले उहाँलाई चाहिँ कर्जा बढाउँदै बढाउँदै लाने। म्याक्सिमम् चाहिँ हामीले अहिले हामीलाई राष्ट्र ब्याङ्क नेपाल सरकारले चाहिँ हामीलाई सर्कुलर गरेको, किनभने हामी भनेको एउटा नेपाल सरकारबाट लाइसेन्स प्राप्त एउटा लघुवित्तीय वित्तीय संस्था हो, घ वर्गको हामी ब्याङ्क हौँ र हामीलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ निर्देशन गरे अनुसार अहिलेको केसमा चाहिँ बिना धितो हामी 7 लाखसम्म चाहिँ म्याक्सिमम् कर्जा लगानी उहाँलाई गर्न सक्छौँ।
हजुर। 7 लाखसम्म चाहिँ। जस्तै कि सुरुमा दिदीबहिनीहरू 5जनादेखि 50जनाको रोबरमा चाहिँ भन्नुभयो है।
होइन, 5जना भए पनि भयो, बढीमा 50जनासम्म पनि एउटा समूहमा हामी आबद्ध गर्न सक्छौँ।
भयो। अनि उहाँहरूले चाहिँ बचत पनि गर्नु पर्यो।
बचत गर्नु पर्यो, उहाँहरूले चाहिँ बचत गर्नु पर्यो। बचत गरिसकेपछि उहाँहरूको अब 1-2 महिनापछि उहाँलाई फेरि अब 1जना 2जना गरेर बिस्तारै बिस्तारै त्यो हामी चाहिँ कर्जाको लगानी गर्छौँ, त्यो लिमिट पनि हामी बढाउँदै जान्छौँ।
जस्तै कि अन्य कहाँ कहाँ सदस्यहरूको चाहिँ कस्तो प्रकारको व्यवसाय सदस्यहरूले गर्नुभएको छ अन्य ठाउँबाट पनि?
जस्तो अब हाम्रो यो चाहिँ मैले अघि पनि बिन्ती गरेँ तपाईँलाई है, अनुरोध गरेँ, यो चाहिँ हाम्रो एउटा घ वर्गको ब्याङ्क हो, यो राष्ट्रिय स्तरको ब्याङ्क हो। हाम्रो चाहिँ नेपालभरि 74वटै जिल्लामा हाम्रो चाहिँ शाखा छ, 184वटा शाखा छ हाम्रो है। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो शाखा छ।
हजुर।
यो 184वटा शाखाहरूमध्ये हामी चाहिँ अहिले यो भद्रपुर शाखाको प्रतिनिधित्व गरेर आइरहेका छौँ। अब भद्रपुर शाखामा भन्नुपर्दाखेरि हाम्रो चाहिँ लगभग 1300 जना उहाँ विष्णु दिदी जस्तै आबद्ध महिलाहरू हुनुहुन्छ। उहाँले सुँगुर पालन गर्नुभएको छ, अरू दिदीहरूले चाहिँ अब कसैले चाहिँ गाई पालन गर्नुभएको छ, कसैले बाख्रा पालन गर्नुभएको छ होइन, कसैले चाहिँ सब्जी खेती गर्नुभएको छ, कसैले चाहिँ टेलर व्यवसाय, विभिन्न व्यवसायमा हामीले लगानी गरेको छौँ।
हजुर।
तर विशेष हाम्रो चाहिँ यो लघुवित्तको मर्म भनेको चाहिँ कृषि क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने भनेर चाहिँ यो चाहिँ विशेष चाहिँ त्यही हो हाम्रो।
प्रोत्साहन गर्ने। एकदमै राम्रो। र अन्य बेरोजगार रहेका दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै कि कति हुनुहुन्छ नि त, अब पार्लर ट्रेनिङ गरेर पनि खोल्न नसक्नु भएका हुन्छन् कति, होइन, ट्रेलरको ट्रेनिङ गरेर पनि खोल्न नसक्नु भएको हुनुहुन्छ, अनि त्यत्तिकै घरमा बसिरहनु भएको हुन्छ नि त कति दिदीबहिनीहरू, हामी त्यो देख्छौँ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ?
अब यो हाम्रो चाहिँ विशेष महिला दिदीबहिनीहरूकै चाहिँ आबद्ध चाहिँ भएको हुनाले गर्दाखेरि यो चाहिँ नेपाल सरकारले पनि महिला दिदीबहिनीहरू चाहिँ एकदम पछाडि पर्नुभयो, चुलो चौको मात्रै पर्नुभयो, उहाँलाई चाहिँ अलिकति अगाडि बढाउने भन्ने हिसाबले यो महिला दिदीबहिनीहरूलाई विशेष समूह बनाएर हामीले लगानी गर्ने हो।
हजुर।
अब हामी यो चाहिँ जो चाहिँ बेरोजगार भएर बस्नु भएको छ, जो चाहिँ पछाडि पर्नु, उहाँलाई हामी यही तपाईँहरूको मिडिया मार्फत चाहिँ के अनुरोध गर्न चाहन्छु भने नेपाल भन्ने ठाउँमा चाहिँ लघुवित्त संस्थाहरू पनि छ।
हजुर।
तपाईँलाई चाहिँ बिना धितो तपाईँले केही जग्गा जमिन केही सुन चाँदीहरू पनि राख्नु परेन, एउटा समूहको रोबरमा थोरै लगानी पनि तपाईँलाई गर्दै जाने। प्लस हाम्रो काम भनेको फेरि लगानी मात्र गर्ने होइन, तपाईँहरूलाई उद्यमी पनि बनाउने। हामी चाहिँ समय समयमा चाहिँ तालिमहरू पनि आयोजना गर्छौँ, जस्तो गाई पालन तालिम आयोजना गर्छौँ हामी नै प्राविधिकहरू बोलाएर निःशुल्क उहाँहरूलाई अब सिलाइ कटाइको तालिम, विभिन्न तालिम, सिपमूलक तालिमहरू चाहिँ हामी चाहिँ स्थानीय तहसँग समन्वय गरेर, सिटिबिटीसँग समन्वय गरेर हामीले चाहिँ तालिमहरू पनि आयोजना गर्छौँ र उहाँले तालिम पनि लिने, सिप पनि लिने, प्लस त्यो व्यवसाय गर्न हामी लगानी पनि गर्छौँ।
ओ ए हजुर। सिपमूलक तालिमहरू पनि गरिरहनु भएको छ। लगानी पनि गरिदिनु, एकदमै राम्रो।
त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो कार्य पनि गरिरहेका छौँ। र तमाम दिदीबहिनीहरूलाई पनि हामी के भन्छौँ भने उहाँ एउटा उदाहरणीय पात्र हुनुहुन्छ, देखिहाल्नुभयो होइन, यत्रो चाहिँ कारोबार गर्नुभएको छ उहाँले, उहाँ पनि एउटा महिला नै हो।
एकदमै एकदमै। हजुर हजुर हजुर।
हाम्रो चाहिँ संस्थामा आबद्ध भएर 9-10 वर्षदेखि उहाँले कारोबार गरिरहनु भएको छ। उहाँलाई हामीले बिना धितो 7 लाख रुपियाँ लगानी पनि गरिरहेछौँ। उहाँले पनि हामीलाई चाहिँ त्यो चाहिँ त्यसको रिटर्न चाहिँ हामीलाई दिइरहनु भएको छ, नियमित किस्ता दिइरहनु भएको छ, आफ्नो व्यवसाय पनि सञ्चालन गरिरहनु भएको छ।
एकदमै
आज यो देख्दा हामीलाई एकदम खुसी पनि महसुस हुन्छ कि हाम्रो कारणले गर्दा, हाम्रो सानो सहयोग साथले गर्दाखेरि उहाँले पनि यो ठाउँमा आउनु भएको छ। यसको लागि चाहिँ उहाँ विष्णु दिदीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एकदमै।
अब हाम्रो संस्था चाहिँ नेशनल लघुवित्त वितिय संस्था हो। यो चाहिँ ग वर्गको ब्याङ्क हो। यसले चाहिँ विशुद्ध बिना धितो महिला दिदीबहिनीहरूलाई आबद्ध गरेर कर्जा लगानी गर्छ। मैले अघि पनि भनिहालेँ, हाम्रो चाहिँ नेपालभरि कार्यक्षेत्र हो, 184वटा हाम्रो शाखा छ, त्यसमध्ये भद्रपुर शाखा हो।
शाखा।
र हामीले चाहिँ यो चाहिँ लगभग विगत 71 सालदेखि हाम्रो संस्था चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट, नेपाल सरकारबाट स्वीकृति प्राप्त भएर चाहिँ कारोबार सञ्चालन गर्दै आएको हो।
हजुर।
लगभग 12-13 वर्ष भयो हामीले कारोबार गरेको। र अब हामीले चाहिँ यो संस्थामा आबद्ध भइसकेपछि महिला दिदीबहिनीहरूलाई उद्यमशील बनाऊँ, उहाँहरूको पनि चाहिँ जीवनस्तर माथि उठोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेको छौँ।
धेरै धेरै धन्यवाद हजुरको अमूल्य समयको लागि।
हस्, धन्यवाद हजुरलाई पनि।
जस्तै कि दिदी, यहाँनिर तपाईँले चाहिँ सुँगुर फार्म गरिरहँदाखेरि यहाँबाट चाहिँ के उत्पादन गरेर बच्चा बेच्ने मात्रै हो कि डल्लै डल्लै सुँगुर पनि बेच्नुहुन्छ?
होइन, हाम्रो बच्चाकै लागि हो, बच्चाकै बच्चा उत्पादन गर्यो अनि बेच्यो, व्यापारी यहीँ आउँछ, यो गाउँले सबैले यहीँ फर्मबाट पुग्छ, यहीँबाट लान्छ।
बच्चा उत्पादन मात्रै? यहीँबाट लान्छन्। कुन कुन जातको सुँगुरहरू छ तपाईँसँग चाहिँ?
हेमसागर अनि पाक्रीबासे अनि लोकल, तिनवटा लोकल पनि छ, लोकल पनि छ, पाक्रीबासे, तिन जात छ।
लोकल पनि पाल्नु भएको छ? लोकल अनि हेमसागर पाखरी। यो चाहिँ तपाईँले कहाँबाट सुरुमा चाहिँ कहाँबाट ल्याउनु भयो यो बच्चा?
यो लोकल त पहिला हाम्रै थियो, अनि एउटा चाहिँ बाहिरबाट बिर ल्यायौँ क्या, बिर ल्यायौँ, बिर्तामोडबाट बिर ल्यायौँ, अनि त्यो हेमसागर है, अनि हेमसागर बिर ल्याएर हामीहरूले त्यहाँबाट बढाउँदै त्यो आफ्नै माउसँग क्रस गऱ्यौँ, क्रस गरेर अनि भयो भिन्नै आफ्नो हेमसागर पनि भयो, पाक्रबिसे पाकरबा पनि सुँगुर यहीँबाट भयो, सबै तिन जातको छ।
तिन जातको बच्चाहरू चाहिँ तपाईँले अहिले उत्पादन गरिरहनु भएको छ। महिनामा कति बेच्नुहुन्छ?
महिनामा त लगभग 2 लाख जति, 2 लाखै हुन्छ, 2 लाख अलिक बेसी नै हुन्छ त्यति। अब पाठाहरू महिनामा 40वटा त अनिवार्य निस्किन्छ, कहिले कहिले एक महिना जति ग्याप हुन्छ, एक महिना जति ग्याप हुन्छ। अब ब्याउँदै पनि गर्छ, बेच्दै पनि गर्छ, माउ ब्याउँदै गर्छ, पाठा बेच्दै गर्छ, यता भर्ना पनि हुँदै जान्छ, अनि त्यसरी निस्किन्छ। अब 25वटा होला।
कतिवटा माउ छ अहिले तपाईँसँग? 25वटा माउ।
त्यतिले अब एक दिनमा एक महिनामा दुईवटा तिनवटा बेइरहेको छ। अनि फेरि त्यो अर्को महिनामा फेरि अर्को बेच्नु आँटेको छ।
कति महिनामा ब्याउँछ हौ सुँगुर चाहिँ?
अब त्यो बच्चाहरू बेच्ने बेला भयो नि, यो माउहरू आज भोलि ब्याउनु बेला भयो।
ब्याउने बेला भएको छ।
अर्को ग्रुपहरू फेरि यो यसको बच्चाहरू बेचिसकेर अर्को ग्रुप ब्याउनु छ, त्यस्तै गर्दै लानुपर्छ।
ए माछा हालेको छ त हिजो अस्ति पोहोर धेरै लग्यो क्या, अनि ढिलो ढिलो हालेको, भर्खर भर्खरको बच्चाहरू।
सोध्नु न दादा।
कति हाल्नु भएको छ? कतिवटा बोरा?
20,000।
20,000 हाल्नु भएको छ।
20,000।
अनि कति महिनामा यो चाहिँ निस्किन्छ माछा?
अब चैत वैशाखमा निकाल्नुपर्छ।
चैत वैशाखमा।
यो चैत वैशाख बाहेक त पानी पनि सुक्दैन, अझै पम्पसिट लाएर नि दुईवटा पम्पसिट लाएर फाल्नुपर्छ।
ए
पोहोर पनि दुईवटा पम्पसिट लाएर फालेको, चैत वैशाखमा मात्रै निकाल्नु छ।
चैत वैशाख भनेपछि 8-9 महिना, 8-10 महिना, 8-9 महिनामा उत्पादन।
8-9 महिना त पाल्नै पर्छ।
ए ल ठिक छ, ठिक छ।
हुन्छ हुन्छ, 1 किलो 1.5 किलोको पनि हुन्छ।
ल ल, राम्रो राम्रो गर्नु।
यो चाहिँ तपाईँले यो जस्तै कि यो छ नि पोखरी, यो खनेर बनाउनु भएको हो?
1-1.5 किलो
खनेकै त हो, खनेकै।
अनि पानी चाहिँ
पानी पम्पसेटबाट हाल्यौँ अनि अहिले आफै आउँछ।
कति, योभन्दा अगाडि चाहिँ कति हाल्नु भएको थियो यहाँ माछा?
ए आफै
अगाडि 23 किलो हालेको थियो क्या।
23 किलो?
बोरा बोरा
ए भुरा?
23 किलो, किलोको हजार होइन, किलो 23 किलो हालेको बेच्यौँ होला झन्डै 60-70 हजारको।
हजुरको बेच्नु।
अनि
कुन कुन माछा हाल्नुहुन्छ? कमल काप,
कमलखाट, रौ 3 थरी छ, रुई 3 थरी छ।
रौ पनि हाल्नुहुन्छ? ए ल ल ल, ठिकै छ। ल राम्रो गर्नुभएको छ, जस खुसी ल।
व्यापारीले पनि यहीँबाट लान्छ, गाउँलेले पनि लान्छ।
लु केही छ अरू प्रश्न मेरी बहिनी?
अहिले चाहिँ छैन माछा?
अहिले।